त्यसका बाजे। That's not beer, that's a grass, you know. The grass over here in his mouth. यो जिम्बु.
हिजो रातभरि घोकेको इङ्ग्लिस सकाउने आज।
We are climbing a mountain. Walk like a turtle and talk like a bird. Oh, my bad, not bird, talk like a Suman bro. He speak too much. धेरै हाई भन्छ। आमा यार छ पावर जङ्गलमा यसरी दौडिन्छ। ठुस्स पाद्नु भन्दा भक्क पाद्नुमा चर्यात चर्यात मकैबारी काँक्रो किन के कर्यात खसै भन्यो भने मलाई Yes, yes, yes. It's not a dog, it's a dog. Oh, how big. नमः शिवाय। कालु भ्लग खिच्ने मन त थिएन, तर ठाउँले परिस्थितिले ग्रुपले माग्यो, हामीले भ्लग हानिदियौँ। आज फेरि पनि हाम्रो सेकेन्ड टाइम हो यो हाइक, सेम रुट। आज चाहिँ हल्का जोस छ, ग्रुप छ, रमाइलो छ। आज घाम पनि लागिरहेको छ, तर हामी अलिक लेट चाहिँ भयौँ, लेट भयो। हल्का काठमाडौँ भ्याली देखेको छ होइन, अस्ति अलि घाम लागेर देखेको थिएन, म देखाउँछु हजुरहरूलाई। यो टोखा नगरपालिका होला मेबी, हो जस्तो। यहाँ भिल्ला, यो ग्रान्डीको साइडको ग्रान्डीकै भिल्ला जस्तो लाग्यो मलाई। हामी लाग्दैछौँ माथि, let's go. हामी यहाँ हो, ओपी भाइले कहाँ हो भन्छ यहाँ। फाइनल्ली यहाँ हाम्रो तल्लो डाँडा यो भयो। अब यो माथिको डाँडा लुङ्दा पनि छ होइन। यहाँ अनि एउटा गोरी गोरी मोटी बहिनी छ यहाँ, सबै ब्ल्याक व्हाइट म्याच।
त्यही त
मैले मोटी भने होइन, गोरी गोरी। यो लुङ्दा देख्न राम्रो लाग्छ। सनराइज भइसक्यो यहाँबाट। आज अस्तिको भन्दा अलिक खुलेको छ, तर पनि त्यति साह्रो क्लियर त देखेको छैन। यो चाहिँ टोखा नगरपालिका। Let's go, let's go. कस्तो लागिरहेछ तिमीलाई?
अब यहाँ डेट भइसक्यो।
मिठो बास्ना आएको के हो भनेर चोकोमक्स भन्ने के
हामी माथि लाग्दैछौँ, हामी यसरी रनिङ पनि हान्छौँ।
म पनि बाहिर निस्किने भए त
कोरियन ओपाहरू यहाँ हिँडिरहेको छ। ओबी भाइलाई एकदम लेजी फिल भइरहेको जस्तो छ यहाँ हेर्दाखेरि।
कपडा चाहिँ लेजी फिल भयो कि नदेखामा अब त बिल्ला खान्छ फेरि
पछि र
मैले
हाल्छ।
ल पल्लो त लामो भएको मान्छे तालु भन्नुहुन्छ।
no no no, I said Kalu.
A okay, you said Kalu, I said Talu, I listen Talu.
I think you are too old, you can't listen what I am saying, you know.
And is hunting भालु।
त्यस्तो हरियो ठाउँमा कालो चस्मा लगाएर के देख्यो होला हौ अश्विन भाइले?
अब पहिलोचोटि हाइकिङ आएको एक्साइटमेन्ट होला नि त।
न मैले फेरि भेटेको छु सल्लाहको गेडा सानोमा लिल वान।
ए मैले ल्याउनु मलाई तपाईँ चाहिन्छ?
म पसल लैजाने भने ल लाने भए लैजानु ल।
मसँग घरमा छ, मसँग तिनवटा साइज हुन्छ कि। Thank you.
okay.
हेर्नु परेन, किन पिसा फेरिस भन्नु परेन।
यहाँ जङ्गलमा फेरि जताततै पिसाब फेर्न पाउँदैन।
मलाई कालो भने क्या चाहिन्छ अरे काजु बदाम, लास्टमा त नपाएपछि चाहिए त कालो पकाउनु।
I love to be कालु। मलाई कालु भने मनपर्छ, स्पेसल्ली केटीहरूले। अझै मेरो कालु भन्ने भने त म भुतुक्कै हुन्छु।
स्पेसली
त्यसका बाजे मेरो कालु भन्ने भने त जो पनि पग्लिजान्छ नि, गोरे मान्छे नि पग्लिन्छ, कालो भइजान्छ मेरो कालु भन्ने।
त्यही भएर जीवन ब्रोले नामै कालु राखिदिनु भएको थियो।
के फिल भयो अस्ति भन्दा आज?
आज झन् थाके हौ।
आज अघिदेखि दौडाइदियो, त्यो थाक्यो।
अघि रनिङ गरेको थिएँ कि
अस्तिभन्दा आज अलिक गोरो रातो भएछ।
आज घाम लागेर हो।
आज झन् पानीले कस्तो कुल भइदियो क्या ब्रो यहाँ। ल सुमन ब्रो, अहिलेको नाति यो पलाती आयो ल।
Thank you bro.
ऊ जिम नआएको 3 दिन भयो, आज पुरै बोसो पकाल्दैछ है त। मकैबारी दराम भन्थ्यो, खरबारी दराम दराम रहेछ है अझै। हरियो केरा चर्याम चर्याम हो। यो जङ्गल आएपछि मलाई लास्टै मनपर्छ। म त सिटीले मलाई प्रभावै पार्दैन, साँच्ची हो, अनेस्टली।
प्यार पार्दै बजार बजार हिँड्यो।
ल क्रस फायर लिएर म डाँडा डाँडातिर त जान्छु त त्यही।
त्यसो पसल पनि यहाँ बिचमा खोल्नु नि त नि।
Even in a date, you know. म जान्छु। Yeah, but now I am in right track. I am giving time for myself and with the God. I always connected with the God. Only God and good things. No No bad, no bad habits. है त गाइज, कस्तो दामी देखेछ। अँ ओए रुख अम्बो। देखिए ये दोनों सफेद अजीब प्राणी जो जंगल में चल रहे हैं। ये लगता है ये बहुत दिन से खाना नहीं खाया, भूखा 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 लग रहा है।
भुकै छु।
इनके चाल से लग रहा है ये लोग एक हफ्ते से खाना नहीं खाया। आगे देखिए ये प्राणी काजिकिस्तान में,
वो कपाल पाल रहा वो प्राणी
वो काजिकिस्तान में मिलता है, उसका नाम है हुसैन। और दूसरा है वो he is straight out from Brazil. अगाडिको गाई चाहिँ he is straight out from no Uganda,
Uganda
Uganda भन्छ भन्ने ठाउँबाट।
रनिङ गरेर हो के
She looks exhausted and tired
totally
totally, and they are from Korea. And यहाँ आर्मी दाईहरू गइरहनु भएको छ, फोटो खिच्न पाउनु होला। यो आर्मी दाईहरू यहाँ गस्तीमा गइरहेको रहेछ, मैले पछाडिबाट लुकेर खिचिदिएको छु। बिवेयर गाइज, लालीगुराँस टिप्नु हुँदैन। ल यो आयो हामी अस्ति आएको, यता जाने बाटो, यता जाने बाटो, माथि जाने बाटो हो। मैले भर्खरै पाएँ एउटा फुल, यो मलाई Look it there, that's not beard, that's a grass, you know, the grass over here in his mouth, and here is short यो jimbu.
मैले फालेको, लामो देखियो अरे ब्रो। बिहान हिजो रातभरि घोकेको इङ्ग्लिस सकाउने आज।
It's not a hair, it's a jimbu like a Sherpas guy have. हाम्रो फेरि इङ्ग्लिस त फेरि मान्छे ढल्छ नि पुग्लो पुग्लो या। We are climbing a mountain, little bit tired. I said tarai, it's not a tarai, I am tired. And I already film here last week, and this trees look amazing, and this girls too. And she's from Korea. Looks so exhausted because she is, oh my bad, she is city girl and she can't even walk properly. She came here for a hike and we all are having fun. And it's been 1 hour. We started our journey. ल घामको न्यानो स्पर्शले भन्थ्यो, यहाँ घाम अलि यहाँ देखेको छ। त्यसो गर्छु, यसरी रोकेर नबस्छ। Walk like a turtle and talk like a bird. Oh my bad, not bird, talk like a Suman bro. He speak too much.
ए रोस साथी रोस आयो दाइ।
Yeah, even in a gym आउनु भएन भने लाग्छ कि जिम शून्य छ। He known
त्यो भ्लग हेर्नु मान्छेले
as a trainer and known as a धेरै कुरा गर्ने मान्छे। मलाई इङ्ग्लिसमा होइन क्या, फेरि इङ्ग्लिस त बाबालाई हान्छ नि फेरि। It's not a vlog, it's a roast video. I also roast myself. I am too, too tall. That's why मैले यो लालीगुराँस टिप्न नसकेको, धेरै अग्लो भएर अनि ओपी भाइ गएर टिपेको हो, because I am already 6'3". सुनबाट टिप्ने हो, यहाँ लालीगुराँस छ। ओपी भाइ, are you interested Laligurans टिप्नलाई?
दाइ म यस्तो मार्ने काम किन
त्यो होइन, राइम मिलाउ न। I am not interested, I am exhausted भन्नुपर्छ। This guy are back biting, they are doing खुसफुस behind my back.
कुरा घाँटी
Yes, कुरा काटिङ, घाँस नकाटिङ, अरूको बारेमा च्याटिङ, त्यसरी जिन्दगी चल्छ। जङ्गलमै मङ्गल, ठिक छैन त? Let's go. Om मङ्गलम मङ्गलम नरकाक्षी मङ्गलाय तनो हरि। लाली गुराँसको ऐसी कि तैसी। बोटमा हाँगामा लुकेको लाली गुराँस यहाँ देख्न सक्नुहुन्छ। यो अब आज चाहिँ नटिप्ने भनेको छ, लाली गुराँस टिप्नुहुन्न है, हेर्नुपर्छ ब्युटी भनेको। They already gave up and they are sitting like a, they looks like a turtle.
5 kilo होइन
अघिबाट त्यही भनेको छ।
यो हेल्थको लागि हो, तिमी झन् राम्रो देखिँदै जान्छ स्लिम भएपछि होइन, अनि केटाहरूले धेरै हाई भन्छ। यस हाँस है फाइनली सी स्माइल एन्ड या हुसेन ब्रो झन् आउँछ नि स्लिम भएपछि त, आम्बो जति हेऱ्यो त्यति राम्रो देख्छु आजकल, किन हो भनेर।
एउटा बोयफ्रेन्ड जाला फेरि त्यसो नदिनु।
मर्निङ दाइ। हजुर अब हामी यसरी कुदिन्छ, हामी त खतरा हो नि त, यार्सा खाएको क्या थाक्छ हौ आमा, यार्सा पावर 24 our जङ्गलमा यसरी दौडिन्छ हामी। हामी डोल्पाको यार्सा खाएर आएछु, हामी थाक्दैनौँ, हामी यसरी कुदिन्छौँ जङ्गलमा। मङ्गल फाइनल्ली बाटो आयो। ए आज त धेरै चाँडै आएको जस्तो लाग्यो। ए हजुर हजुर बाँकी जोसमा दौडिदिएको फाँक भएछ। उहु ओ घाम लाग्यो। I'm tired, not tired, little bit, अलिकति मात्रै थाकेको छैन म। I have lots of power, you know. I can walk even more. मेरो इङ्ग्लिस यस्तै हो, म I'm a beginner, so don't laugh guys. I'm trying my best to speak good as well. And finally we arrived. बाटो सकेको छैन, अगाडि गइसक्यो, म मात्रै बिचमा छु। I'm feeling great, you know. Oh, the foreigner. हामी फाइनल आयौँ हाइटमा। यो हाम्रो डेस्टिनेसन। मेरो इङ्ग्लिस यतिमै पावर नै सक्यो, इङ्ग्लिस नै सक्यो। And I stop talking in English. यहाँ लेखेको छ Shivpuri
National park.
Nagarjuna national park. अब रेस्ट गर्छौँ, केटाहरू आउँदैछ।
यहाँबाट तल कता निस्किनु?
अङ्कलहरू नि आउनु भएछ। ऊ फाइनल्ली आयो,
एउटा दामी फोटो हाल्नु।
बहिनी आयो यहाँ फाइनल्ली।
दादा दादा
ल आयो हाम्रो गाइजहरू, guys 1, guys 2, guys 3।
दादा दादा
यहाँ भाइले चाहिँ फोटो खिच्दै भनिरहेको छ, किनभने दुई चारवटालाई ढाल्नु पऱ्यो अरे, सक्दैन नि फेरि।
त्यो बहिनी जीवन जल भन्दा पनि strong it for your brain क्या
जीवनजल, यो जीवनजल भन्छ, हेर्दा युरिन जस्तो छ। मेक it sense म मान्छेहरू।
ब्रो। मेरो युरिन कहिले नि यत्रो यस्तो हुँदैन, जहिले मैले सङ्लो बिसाएको छु।
जम्माथि जम्माथि
That mean you are unhealthy.
No bro,
आउँदैन दादा, कहाँ बिचबाट हान्ने।
ठुस्स पाद्नुभन्दा भक्क पाद्नु त्यो नै हेल्थको लागि ठिक छ।
नबोल्नु न आम पुलिस मुख चले के
अहिलेको जमानामा हिपहप गीत होइन, दोहोरी नै चल्छ। हामी त हेरेको हेरै, चर्यात चर्यात मकैबारी काँक्रो किन के हो कर्यात।
कल्याम कल्याम
म नानी
नखाने
खाना आउँछ भने
हो
के न
फाइनल्ली ऊ चाहिँ फ्रेस भयो, अघिसम्म थाकेर हिँडेको थियो। यहाँ पावर केरा खाँदैछ।
अन्त भएर
जिम गर्ल है फेरि, डायमन्डको जिम गर्ल।
यस्तो हो क्या, छैन क्या।
यस पावर चाहिँ छ। यहाँ ट्रेनर हो, यहाँ ट्रेनरले यहाँ एडभाइस दिएको अरे ओन्ली it banana. किन सबैले खाइसक्यो? हामी अब यो पावर हो, आज हामीले अलिकति जङ्क फुड नखाने भनेर सोचेछ। अब यहाँ यो स्टिल बक्स स्याडो बक्सिङ हान्दैछ भाइले बक्सिङ सिक्दै, बडी बिल्डरले बक्सिङ सिक्दैछ यहाँ। सुमन ब्रो अघि मैले पात दिएको होइन, सुमन ब्रोले होइन, that's not a hard sport रे, that's a earthquake.
Gen Z generation रहेछ।
जेनजेड हुँदैन।
इन्डियन कि
खास खास यहाँ भ्लग गर्न दिँदैन, मैले
सोचेको थाहा नि भाइ।
पाउभाजी सबसे मिठो पाउभाजी हो,
बिस्तारै खिचिरहेको थिएँ। हामी we are having fun, यहाँ खिच्न चाहिँ दिँदैन होइन।
भनेको चोना भयो, भटुरे भनेको हुन्छ
We are having fun, यो आर्मी एरिया हो।
तर उस उयो हुन्छ कि Pav bhaji,
Let's go. मैले स्लाइडले खिचिरहेको छु भिडियो, प्रो भ्लगर छ।
पाउभाजीले चाहिँ खुर्सानी
मन छ कि पाउभाजी चाहिँ
Let's go.
यस्तो बबाल हुन्छ, म कस्तो किन
हाम्रो यहाँ चेकपोस्ट क्रस भयो, यहाँ खिच्न पाइँदैन चेकपोस्टमा।
स्पिरिचुअल अब यस्तो हुन्छ क्या, म अलिकति स्पिरिचुअल मान्छेहरूसँग अलिकति अलिकति लिङमा लिएर हुन्छ।
ल हेर सबैजना यस्तो चिल मौसम छ कि, यस्तो दामी मौसम।
बल्ल फाइनल्ली अलि सास राम्रोसँग आएर
फाइनल्ली हाम्रो चाउराउट
ए अघि त
फाइनल्ली बल्ल सास राम्रोसँग आइपुग्यो।
बल्ल ओह्रालो आइपुग्यो भन्न त चाहिँ।
कालो भाइ वन जङ्गल भने कि मनपर्छ आफूलाई।
गर्ने के इन्डियन कि के मेरो
अब सुमन ब्रोको मोबाइल मेरो झोलामा बोलिरहेको छ, don't talk too much
खाना जाने भनेको
अस्ति हामीले त एक हुन्छ कि हामी प्लानिङ गरेको खै
भन्छ मोबाइलले पनि, तर they are still talking.
आज जाने भनेको
के खै उता चक्रपत्र छ
भाइ कस्तो लाग्यो आज?
त्यो खुर्सानी के फ्राई गरेको मलाई एकदम राम्रो लाग्यो अहिले चाहिँ एकदम
ल एक एकलाई इन्टरभ्यू कस्तो लाग्यो बहिनी? होइन ट्रेनर ब्रो कस्तो लाग्यो आजको हाइक?
के ब्रो, के कस्तो लाग्यो तपाईँलाई?
आजको हाइक
लाउनु चाहिँ के कस्तो लाग्यो भन्छ तपाईँले?
यो क्यामेरा लिने मान्छे लास्टै ह्यान्डसम लाग्यो भन्नुहुन्छ उहाँले, ठिक छ, thank you, it's my pleasure.
That's a lie.
That's not lie, that's truth. That's truth.
Lie, that's a lie, man.
I am too much handsome.
It's a lie. That's a lie, man.
ल अश्विन भाइ कस्तो लाग्यो?
It was awesome है, Oh my God.
It was awesome. उसले राम्रोसँग केही देख्नै पाएन, पुरै चस्मा लगाएर।
चस्मा लगाएर कालै भएको छ।
कालो भएको छ त्यही पनि awesome। ओ भाइ लास्ट तिम्रो पालो कस्तो लाग्यो?
फेरि पुरै महँगो छ पुरै।
एकदम
आज मैले उठाउनु गएको ओपी भाइ रिसाएर निन्द्रामा।
लामो के लाग्यो?
ल फोटो चाहिँ यहाँ खिच्यो हुन्छ ल केटा।
जो जित्दा भइ
अब हाम्रो चेकपोस्ट उल्टो।
बुढो सबै उल्टो इन्डिया।
गुड मर्निङ दाइ। यहाँ ट्रेनरले गफ दिइरहेछ है। आम्बो 0.5 गरेर फेस देख्छ क्या।
ल के बोल्नु,
के बोल्नु, मेरो नाम भन, अनि म यतिमा भयो।
0.5 गरेर बोल। इङ्गेज, I'm engage.
मेरो Instagram भन, तिम्रो एकाउन्ट भन, टिकटक
मेरो इन्स्टाग्राम त दाइले पोस्ट गर्दै हाल्नुहुन्छ नि।
केएल टावर जाने हो।
केल टावरमा गइसकेँ फिल्म हेर्नलाई। सिभिल मल ए छ,
Civil mall छ,
civil मलमा पनि छ नि त, सिभिलमा राम्रो छैन र,
तर म सिभिल मलसँग गएन,
सिभिल मलमा त्यति
राम्रो छैन सिभिल मल।
राम्रो मान्छे कम हुन्छ आजकल।
अँ पहिला जस्तो हुन्न सिभिल मलमा आजकल चाहिँ,
के सिभिल मल मात्रै होइन,
घुम्नु मात्रै के। ओ मान्छेहरूले यस्तो किन गर्छन् कि बाइक चलाउँदाखेरि क्या खुट्टाले घिसार्छन् कि।
होइन he is beginner
त्यही भएर हो।
भएर
होइन तर धेरै जसोले गर्छ। अस्ति हाम्रो दाइहरूले गरिरहेको थियो खुट्टा घिस्राएर घिसारेर।
होइन, त्यो त टर्निङमा ब्यालेन्स गर्नलाई खुट्टा निकाल्ने हो कि।
मेन कुरा त
सेम अनि जुत्ता ओहो कहाँबाट किन्ने स्पोन्सर गरेर कसरी स्पोन्सर गरेर
आमामा यहाँको जुत्ता र लुगाको कुरा भइरहेको छ। म चाहिँ आजकल चाहिँ त्यस्तो भन्दा नि पैसा भयो भने म हाइक गइदिन्छु, के अरे ट्रेक गइदिन्छु होइन।
अघि मलाई जानु मन लाग्यो तिलिचोले
मलाई ट्रेक पनि पहाड मात्रै होइन, मलाई माउन्टेनसम्म हिमाल
यति हिँड्न गाह्रो मान्छे तिमी चाहिँ पुग्ने कुरा गर्छ साह्रै सिधै यस्तो भिरै
सिधै होला नि तिलिचोले त। हल्का मलाई के फक्सुन्डो से फक्सुन्डो होइन,
3800 मिटरभन्दा माथि पुगेपछि चाहिँ बवाल लाग्छ। फक्सुन्डो, से फक्सुन्डो, लाङटाङ गएँ, से फक्सुन्डो, मुस्ताङ,
मनाङ
डोल्पा, मनाङ, अनि नर्थ एबिसी, यता जिल्ला त कास्की नै पऱ्यो क्या।
दार्जिलिङ
नर्थ एबिसी पनि गएँ अनि एबिसी पनि गएँ।
कुन अस्ट्रेलियन बेस क्याम्प
त्यति हो म चाहिँ। अनि धादिङको रुबी भ्याली पनि गएँ, आफ्नो मात्र बयान गरेछु। ल what is up guys?
कहाँ कहाँ जानुभयो भन्नुभयो कि ट्रेकिङहरू।
Yes,
last बोल्नुहुन्छ भनेर भ्लगमा आधी घन्टाको भ्लगमा 45 मिनट बोल्नु भयो भने
no, I just talk in a vlog, you know. Outside I am always quiet.
Introvert हो, इन्ट्रोभर्ट होला।
I am shy guy.
12-18 घन्टा हामी तपाईँसँग हुन्छौँ।
I am shy guy, introvert.
Total
मलाई यहाँ बोल्न पनि गाह्रो, लाज लागिरहेको छ। I am so introvert. खासै भन्यो भने मलाई हिँड्दाखेरि त्यति थाकेको त छैन।
दाइको क्याब दिनु
भाइहरूलाई मैले धेरै हिँडाएँ। यो राजेश दाईको क्यारिकेचर गर्न खोजेको। ल हेर्नुहोस्,
मान्छेको मनभित्र पीडा भयो भने बाहिर धेरै बोल्छ अरे।
yes, I am happy inside and outside because मैले मेरो आत्माको लागि, मेरो इनर सोलको लागि मैले चाहिँ मेडिटेसन गर्छु।
अझै दादा
मेरो आउट बडीको लागि चाहिँ म वर्कआउट गर्छु। They don't know about, you can see inside of my heart. I am so clean, clean water like a Phoksundo ताल। के के बोले के
अनि
ल सम्म दादा, छोडो छोडो। हामीले फाइनली सुगा देख्यौँ, जङ्गली सुगा। ओइ उड्यो उड्यो उड्यो। यहाँ चाहिँ दुईजना टुप्पामा सुगा बसिरहेछ। यो चाहिँ रियल जङ्गली सुगा हो। यिनीहरूलाई बोल्न आउँदैन है, बोल्न आउँदैन। ल बाई बाई, आजलाई यति नै। See you guys, see have finally अब हामी भ्लगको 75% एन्डतिर आइसक्यौँ। साइकलमा जाँदै हुनुहुन्छ। मर्निङ मर्निङ दाई।
मर्निङ।
हजुर सबैजना सक्नुहुन्छ। यो कसको घर हो कुनै दरबारै जस्तो छ यो, कम्पाउन्ड तलैसम्म छ। नयाँ बाटो हिँड्न, let's go.
ओहो यो बाटो ओह्रालो त सक्दैन नि
आज हामीलाई नयाँ बाटो लाँदै हुनुहुन्छ यहाँ। यही ठाउँमा हाम्रो ट्रेनरले गुड मर्निङ एभ्री वान भुँडी हाल्ने चाहिँ सन्डे चाहिँ। ए आज त ब्रोकन इङ्ग्लिस गुटुङ टुङ गएको छ नि फेरि।
ट्रेकिङ।
ट्रेकिङ प्लान गर्दैन, एकैचोटि सोचेर डाङडुङ हिँडिदिने। म एक्लै हिँड्न लाग्थेँ लास्ट इयर पनि, यस्तो हुन्छ क्या। मैले कहिले पनि प्लान गर्दिनँ। I just go with the flow. Mistake भएछ। I just go with the flow. I never plan everything. I just think positive and always go with the flow.
यो टाइम चाहिँ प्लानिङ गर्नु।
यो ठाउँ कस्तो राम्रो रहेछ। पोकाहरू चाहिँ यसरी फाल्नु चाहिँ भएन है। यस्तो फोहोर यस्तो राम्रो ठाउँमा हेर त, हेर त प्लास्टिकको पोकाहरू यसरी फोहोर चाहिँ नगरिदिउँ होइन। Lying, the trainer already lied to us.
म लास्टमा आउँछु है, म लास्टमा आउँछु भाइ।
He already lied to us. There is no way to comes out.
भन्दा पाउज भएछ यार त्यत्रो।
7 बजे, 7 बजे होइन।
सधैँ यस्तै हुन्छ उनको। त्यो पाइनएप्पलको बुट होइन,
होइन, it's a fine apple, not a pineapple. ल अर्को पनि भेट्यो मैले, यो चाहिँ लैजान्छु आज चाहिँ म।
राख्ने
ल कलिलोवाला लिएँ मैले त आज चाहिँ। हरियो सल्लाह धुपैले निन्द्रामा बिउजायो तिम्रो रूपैले हो के के हो? सल्लाह धुपैले सानो के अरे। अनि I will show you shadow boxing over here. Just take it.
ल निकाल्नु नि यो ज्याकेट स्याकेट सब निकाल्नु।
No, no, no. It's a weight, body weight. I am training with the body weight, you know, man.
कसरी जाने हो?
ऊ
अनि यहाँसम्म लिएर आउनुको लागि पनि त्यति भएन।
बाटोमा गरेको हुने नि
के गरेको थियो?
म
यसलाई भन्छ चलपल।
के भन्छ भन्छ।
तल भुइँ धेरै आयो नि राम्रो हुन्न अलि। जन्म आफै बस्ने स्किल देखाउँछ भनेर पिसाब लाग्यो धेरै नसमात्दै म त फेरि साथ दिन्छु नि भागा।
एउटा सुरु गरेँ।
It's not a hike, it's a mic hike.
अगाडि अगाडि तल भइमै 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 ब्रो।
ए होइन, एउटा खुट्टा आफ्नो आमाले भात पकाइहाल्छ बाल छैन।
2 1 अलिकति अगाडि। 3 4 5 2 1। ओके 5 4
भनेको घोडा मात्रै हो, खुट्टा भनेको पुरै। I am confuse. भोक लाग्यो म रहेछ सबसे ब्यालेन्स गर्ने, सबैजना ढल यतिको त गरिदिइहाल्छु
अनि 5 4
म त ढले ढले।
2। यहाँ पनि जोइन छ। So next year 3
आउँछ
2 1। Hand change. 10 left 10 9 3 4 2
ऊ अहिले
5 6 8 9 10।
यस यस यस, हाने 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 5 सेकेन्ड त हाने। यस।
आफ्नै दुनियाँमा छ है।
ओए ल
ल अब हामी हाम्रो भ्लग अब अन्त्यतिर आयो होइन, हामी घर जाँदैछौँ नि त।
कहाँ अन्त्य गर्छ अहिले?
सुमन ब्रो लाने भयो हेर्नु कति राम्रो ग्रिन वान।
म त ठुलो यो भने
अब हामी कहाँ आइपुग्यो यो हामीलाई थाहा छैन हामी कहाँ आइपुग्यो होइन।
हालिदिनु
खैदिनु हामीले बटुलेकै छौँ 4-5वटा। ह्यान्ड स्ट्यान्ड गरेर मेरो हात पुरै मैला भएको छ। सजाउने चाहिँ चोप छ त्यसमा, टी सर्टतिर नहाले। Oh, it's not a dog, it's a dog. Oh, how big. Hello baby. Hello. आऊ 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 आऊ। कति क्युट रहेछ हौ, कति ठुलो रहेछ यो त,
जानेको शब्द सबै भन्ने
सो बिग। मैले त्यो ठुलो डगलाई पप्पी भन्दै हाँसेँ यहाँ। He is not a dog, he is dog.
लाग्यो मलाई।
अहिले घर गएर हेर पहिले के पापी
यो पानी पानी लगाएको रहेछ।
खानेपानी लगायो नि यो भाँडासाँडा धुनु जाने होला नि।
काठमाडौँमा त यही पानी नै सफा हो। मैले कुकुरलाई समातेको थिएँ। ल है आम्बो, यहाँ खतरा आयो त भिडियो त। कुन ठाउँ आयो थाहा छैन यो। We are lost है। यहाँ कहाँ मन्दिर र घर आयो।
यही त हो ऊ त
छ टिस्यु छ के भन्ने, हिलोको खसेको भिडियो स्टिल गइरहेको छ होइन।
हजुर
मेरो खसेकै मोबाइल टोङ। ल हामी हराएर कता आयो यो गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि। जुगाको बास भएछ, अब मार्नु हुँदैन, फाल्ने। जुगा बसेछ यस्तो आउँछ है झाडी झाडी। ए ल चारजना सर र ए
अरे नि अस्ति मैले
टिकट फ्री गर्छस् भने त बोकिदिन्छु बहिनी।
के को टिकट रे?
दाइले चाहिँ म आफै हिँड्छु भने।
अब त्यो भएर म कालो भएर म फाइनली दौडी अझै बहिनी बोकेर ल यहाँ यहाँ बडी बिल्डरलाई काम भएछ, बडी बिल्डर भाइलाई चाहिँ उहाँदेखि बोक्न लागेछ होइन। टिकट बाजी भएर बहिनीलाई बोकेको थियो, तर गिभअप दियो भाइले, सकेन।
गाइज मेरो टिकट फ्री भयो आज फिल्मको।
अब यत्रो बाटो छ अनि कहाँ बोक्न सक्नु अझै।
म
Let's go. He is already a ticket.
यति त होइन है।
कति किलो यो?
She looks 80 but she is 70 only. 75. ल
तँलाई त्यत्रो उकालो बोक्दै स्यास्या हुँदैन त।
हुँदैन।
अहिले आएर
मेरो चाहिँ यहाँ पसिना पसिना पुरै।
बाहिरको पानी चाहिँ ठिक हुन्छ।
के छ गालो भाइ, ठिक छ?
मैले त आज बाहिरको पानी भरि भइहाल्यो नि धारामा।
ओबी भाइ
बाहिरको पानी उठ्यो।
बाहिरको चाहिँ लिक्नु।
हाम्रो भ्लग यहीँ सिद्धाउँछौँ किनभने मेरो ब्याट्री डाउन भइसक्यो।
कुखुराको मासु त मैले खाँदै खाँदैन।
हामीले यहाँ पानी किनेर खायौँ। आजको हाम्रो स्याटरडेको हाइक यति नै। यति भन्दै मेरो भ्लग यहीँ अन्त गर्दछु। ओम नमः शिवाय।